हेलो साथीहरू, फेरि पनि सबैजनालाई स्वागत छ मेरो नयाँ भिडियोमा। मेरो त गाडीले नबोक्ने भयो, बाटो अलिक फस्ने खालको, अलिक भाँसिने खालको बाटो छ, नयाँ खनेको, अस्ति नै बोकेको भए जितिन्थेछ। अहिले अब गाडीले बोक्न नभएपछि म एक्लै भारी बोक्दैछु है। आफै गाडी, आफै पिकअप, आफै ट्र्याक्टर, आफै टिफर, सबै थोक आफै। हिजो हाम्रो धन्दी पुसैको बजारमा ढलाइ थियो, अनि त्यता काम गरियो। कुरा बोकेर हिँडिन्छ। कुनै कुनै चाहिँ दुई बोरासम्म बोक्न सकिँदो रहेछ। नभए त्यही सिर्फ एक बोरा।
ल साथीहरू, ए यति चाहिँ बोकिसकेँ है। यो आजै बोकेको छ होइन, अस्ति 2-3 दिन बोकियो अनि आज यो छ भारी बोकियो। गाह्रो छ हौ मलाई। अच्छा, what is this? यो चाहिँ के हो भनेर भन्नुहुन्छ होला। यो चाहिँ प्रायः त झापातिर पाउँछ, यो तराई एरियामा पाउने ब्यागे कमिलाको गोला हो। अहिले त हाम्रो एरियातिर पनि पुरा आउन थालिसकेको छ। यो चाहिँ यसले यो कमिलाहरू बसोबास गर्ने एरियातिर चाहिँ सुपारी पनि हुन्छ भन्ने एउटा भनाइ छ। त्यही भएर सुपारीहरू पनि अलिअलि रोपिएको छ, तर अलिक स्याहार पुगेको छैन। सुपारीलाई पनि अलिक स्याहार मलजलै चाहिन्छ जे कुरालाई पनि, तर त्यो कुराहरू चाहिँ हामीले भ्याएको छैन लाउन सुपारीलाई। ब्यागे कमिलाको गोला छ ऊ माथि, तर कहाँ जुम गरेर देखिन्छ, ऊ त्यो यसरी ब्यागे कमिलाहरू पनि पुरा आइसकेको छ कि हाम्रो एरियातिर पनि। त्यही भएर सुपारी पनि हुन्छ कि भनेर सुपारीहरू पनि रोपियो। यिनीहरू त बहुत साल भयो रोपेको, अब स्याहार छैन। यहाँ त बाटोले एक दुईवटा यो बाटोले गर्दा खोल्यो। यिनीहरूलाई पनि अब म बर्खामा सारिदिउँ कि भन्ने सोच आइरहेछ माथितिर। ल साथीहरू, के गर्नु, काम गर्नै पर्यो। तेरो त यति अलैँची फल्छ उति अलैँची फल्छ भन्ने साथीभाइहरूलाई के थाहा त्यसको पछाडि कति मेहनत छ भनेर। यसरी मल ड्याङ्का ड्याङ बोक्नुपर्छ, गाह्रो छ नि। ल साथीहरू, आजलाई यति नै होला सायदै, अर्को भिडियोमा भेटौँला।